हेलो एभ्रिवान, स्वागत छ यहाँलाई मेरो किचनमा। आज पनि एउटा नयाँ रेसिपी लिएर यहाँहरूमा आज आइसकेको छु। आज चाहिँ मैले मिठो पिरो धराने आलु निम्कीको रेसिपी लिएर आएको छु भन्दै बनाउनतिर लागेँ है त। आलु निम्की बनाउनको लागि सामग्रीहरू: उसिनेको आलु लिएको छु, निम्कीमा राख्नको लागि रातो झोल तयार गरेको छु, एउटा चाउचाउ लिएको छु, नुनमा चाहिँ बिरे नुन, चाट मसला तयार गरेको छु, थोरै बदामलाई राखेको छु, काँक्रोलाई मसिनो गरी काटेर लिएको छु। यसै गरी प्याजलाई पनि मसिनो काटेर लिएको छु। पिरोको लागि चाहिँ रातो खुर्सानीलाई मसिनो कट गरेर लिएको छु। आलु निम्कीमा राख्नका लागि रातभरि भिजाएको चना मटर एक बटुका लिएको छु भने दुईवटा टमाटरलाई मसिनो गरी काटेर लिएको छु। अब चाहिँ आलु निम्की मिक्स गर्नका लागि एउटा ठुलो बल तयार गरेको छु। यसमा सबै सामग्रीहरूलाई राख्दै जानेछु। सबै सामग्री राखिसकेपछि मैले चाहिँ आलु निम्कीमा अमिलोको लागि घरमै बनाएको चुक अमिलो राखेको छु। हजुरहरू कागतीको अमिलो पनि राख्न सक्नुहुनेछ। अब चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। यसरी मिक्स भइसकेपछि अब चाहिँ माथिबाट अघि तयार गरेको फ्रुट कलरलाई माथिबाट राख्छु। हजुरहरूलाई गिलो कतिको मनपर्छ त्यही अनुसार राख्न सक्नुहुनेछ। अब फेरि पनि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। मिठो पिरो धराने आलु निम्की बनेर तयार पनि भइसकेको छ। एउटा प्लेटमा सर्भ गर्दै जान्छु। यसरी प्लेटमा सर्भ गरिसकेपछि माथिबाट दालमोटलाई राख्न सक्नुहुनेछ। मसँग चाहिँ दालमोट नभएर चाउचाउलाई राखेको छु। यहाँहरूलाई मेरो आजको आलु निम्कीको रेसिपी कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ रेसिपीहरू हजुरमा सजिलै आउने गर्दछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा आउने नै छु। यहाँहरूको आजको दिन शुभ रहोस्।